फेरि जोइन
हाँ?
फेरि।
फेरि।
हेलो गाइस, घरमा बसेर नै झ्याउ लागिसक्यो। अब पानीपुरी बनाएर खाने भनेर हामी चाहिँ आलु पकाउँदैछु। झ्याउ लागेर हामी चाहिँ भर्खरै चिया खाएको। चाहिँ गाउँको चियापत्ती हो। अब पानीपुरी खाने भनेर आलु खाँदैछौँ। के ल्याएको निसा?
पानीपुरी।
फेरि जोइन।
हाँ?
फेरि।
फेरि। म के खानु गएन? के गर्ने? एउटाले पुग्दैन नि त, नि त। पैसा फेरि यहाँ। फेरि गरिरहेको यहाँ।
पानीपुरी बनाएर खाने भनेर पानी परिरहेको छ बाहिर चाहिँ, एकदम अल्छी लागेर पानीपुरी खान लाग्यो हामीले।
प्याज।
यस।
प्याज।
के प्याज? के हो प्याज भनेको? के हो प्याज भनेको?
खै निसाले बनाउँछ होला नि किमा।
来个
खारि पनि के भएर नि खारि।
आउनु पनि, आउनु पनि।
यो एउटा पुग्छ क्या, कति धेरै खाने हो र, खाना पऱ्यो नि खाने।
त्यो भोलि पर्सि खाऊँ न त।
एकचोटि मोमो नै बनाएर खानु पऱ्यो क्या हामी। मोमो बाहिरको खाना मन लाग्दैन म त। अस्ति त्यो औँठी भेटेपछि अनि त्यो पशुपतिमा मान्छेको मासु बेचेको थाहा पाएपछि मलाई बाहिर केही खानु मन लाग्दैन।
नगति चार्जिन।
काट्दिएर प्याज यसरी काट्दिएर।
पर्मुन होला, पर्मुन।
दिनु पर्दैन क्या, म त काली हो। काली मान्छेहरूले दिनु पर्दैन।
सुन काली गरेर सानो काली तङ्गे ए। खाना फेरि चिज। काली चाहिँ प्याज काटिरहेको।
मैले प्याज धेरै काट्दिनँ।
आउँछु नि म।
कालीले चाहिँ प्याज काटेको।
मैले धेरै काट्दिनँ, पैसा धेरै महँगो छ यो प्याज।
म चाहिँ आलु केलाउँदै गाउँबाट ल्याउन पाएको छैन, किनभने बर्खा लाग्यो, त्यही भएर यहाँ किनेको। यता महँगो छ आलु पनि, त्यसरी थोरै बनाएको भयो।
आज के हो नि हाम्रो घरमा?
पानीपुरी।
बर्थडे चाहिँ भोलि हो, तर
बर्थडे चाहिँ भोलि हो, तर आज चाहिँ मनाउँदैछ हामी।
अँ, साँच्चै भोलि
बर्थडे चाहिँ मेरो ज्वाइँको हो।
तर बर्थडेमा चाहिँ
मेरो ज्वाइँलाई चाहिँ एकदम पानीपुरी खान मन लाग्यो कि, त्यही भएर बनाउँदैछौँ हामी चाहिँ। तेल चाहिँ एकदम थोरै हालेर बनाउँछु म चाहिँ। तपाईँहरूले कति हाल्नुहुन्छ थाहा छैन, किनभने अहिले बजारको भाउ एकदम महँगो छ तेलको। खान नि मन
देखेको छैन गाइजहरू।
ल म नि जाने हो।
भोलि बर्थडे मनाउन जाने कि नजाने हामी?
भन्नु
जाने।
कहाँ?
Single tree.
सिङ्गल ट्रीमा? के छ सिङ्गल ट्रीमा?
ए सही छ। के छ भन्दैछ मैले?
के
एउटा रुख छ त्यहाँ, क्याफे छ त्यहाँ, पानीपुरी पाउँछ, चटपटे पाउँछ,
अँ। अँ। आइसक्रिम पाउँछ।
आइसक्रिम खानुहुन्न।
अनि के खान जाने हो त?
के आयो त्यो
भोलि के खान जाने हो?
स्काई
के
ए हौ सिसा त अनि चल पिङ छ।
के छ अरे?
सिसा त्यहाँ जम्मा
को गएको थियो? म गएन नि त।
ए बर्ब चाहिँ गाडी न्योरे के फुर्की चाहिँ माला न्योरे
खै म त गएन है, मलाई याद भएन क्या।
झुट नभन है बहिनी।
त्यो त पहिले हो कुरा होला नि त।
त्यो पहिले होइन, जसुकै हो।
हो र, मलाई थाहा भएन नि गाइजहरू।
अनि के खाने हो त? मेरो बहिनीलाई के खान मन लाग्छ? मैले थाहा छैन।
माले के ढिलो कि मिजिम्बी मैं दिल खाला ये बेसरी दिला।
त्यो त सिसा नि सबै सिसा।
बेसरी।
कस्तो हात दुख्यो। हेर्नुहोस् क्या, हेर्नुहोस् हेर्नुहोस्
तम्बो।
जाने यति।
साथीहरू, म चाहिँ एउटा हातमा पनि चलाउन सक्दिनँ। म एउटा हात चलाउनु एकदम दुख्छ।
अनि त्यो प्याज पनि यता दिनु, म यहाँ बनाउँछु।
मैले चाहिँ दुइटा हात चलाउनु पर्छ।
त्यो प्याज यहाँ हालेर पनि हुन्छ नि।
एउटा हातले मात्रै मैले काम गर्न सक्दिनँ कि मलाई एकदम गाह्रो हुन्छ।
ए
लान्छु नि देऊ, म लान्छु कि
त्यो तुम्हारी मर्जी।
निसा, त्यो धुलो खोजाउनु दियो त।
कहाँ छ? इधर।
त्यहाँ छ खासमा चाहिँ भन्नुपर्दा।
त्यो
अनि त्यो पानीपुरीको मसला पनि दिनु।
त्यो धुलो खुर्सानी नहाल कि, बरु डल्ले खुर्सानी हाल, धुलो खुर्सानी हाल।
होइन कि त्यो हो हाल्ने यसमा चाहिँ त्यो पनि हाल्ने, त्यो पनि हाल्ने हो कि, तर यसले चाहिँ अलिक कलर के भयो नि, त्यो चिप्लो किन लटपटेको होला है।
अन्त नि यो मसला नि हाल्ने।
त्यो धेरै खानु हुँदैन क्या त्यसको।
त्यो मसला कसरी खाने दिमाग छैन कुरा।
के कुरा गर्छ निसा पक्का।
तरकारीमा हाल्ने मसला हाल्ने रे यहाँ पानीपुरीमा।
अचार चाहिँ यो हाल्नुपर्छ, करेन्ट चल्छ
दिमाग छैन क्या त्यो।
लिएन
हो, त्यो पनि यस्तो हाल्ने हो कि त्यहाँ।
मलाई लाग्छ।
लिएन।
मिठो हुन्छ अरे यो हाल्यो भने।
यहाँ यो मेरो विस्मयको हातले मुसिरह है यहाँ आलु चाहिँ।
हात चाहिँ सफा छ कि छैन?
सफा छैन।
एकदम एकदम भन्नै पर्दैन है, विस्मय भनेको एकदम सरसफाइमा अलि छ नि त।
के छ सफाइमा?
के छ यता हेर न, यता हेरेर भन।
सरसफाइमा एकदम राम्रो छु कि म चाहिँ, किनकि म धेरै यस्तो फोहोरमा चाहिँ बस्न सक्दैन कि होइन।
मा कहाँबाट हावा आयो?
कहाँबाट हावा आयो, कहाँ हावा पनि कहाँबाट आउँछ भनेर थाहा हुन्छ।
झ्याल छ त त्यहाँ, झ्यालबाट आयो होला
यहाँबाट आयो कि यहाँबाट?
कहाँ यहाँबाट, यहाँबाट भने कहाँबाट
नि।
यो बिचमा भएर
हात, कहाँबाट आउँछ यहाँ हावा?
पर म नासी
झ्यालबाट आयो भन्न।
छिटो बनाऊ है, छिटो बनाऊ, ढिलो भइसक्यो।
छिटो बनाऊ। अन्त नि कहिले खाने?
छिटो खाएर अनि खाना खानुपर्छ।
त कुरा मात्र बढी के बग्दैले, काम एउटा गरेको छैन अहिलेसम्म।
के गराएन मैले? मैले यो पानीपुरी लिन गयो,
पानीपुरी मात्र लिएर गएर हुन्छ, बनाउनु पर्यो।
धनियाँ लिन गयो। खै आगोको पानीपुरीको त्यो झोल कहाँ छ?
अँ,
पानीपुरी किनिदिएमा, पानीपुरी किनिदिए।
झोल चाहिँ किनेर ल्याएको हामीले।
त्यो त्यहाँ माथि पनि छ त्यो एउटा सिसाको के उमा।
क्या?
जे होस्, हामी चाहिँ रमाइलो हो। यता लिएर चाहिँ उहाँ चाहिँ मेरो ज्वाइँ साहब, ज्वाइँ साहब हुनुहुन्छ।
नमस्ते, सब्सक्राइब गरिदिनु होला हाम्रो दिदीलाई,
सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनुहोस् भन्न
सेयर।
हामीलाई होइन, म हामी सबैको हो कि यो।
चाहन्छु। हामी सबैको भ्लग हो कि यो चाहिँ।
ए यहाँ चक्लेट छ त, चक्लेट।
खासमा चाहिँ चक्लेटको कुरा नगर्ने, त्यहाँ पर छ, निकाल।
खाना खान पुग्दै छु। यता हो।
यसरी हाल्ने हो कि, यसरी हालेर मोल्ने हो। त्यो पनि केले मोल्ने? हातले, चम्चा नलाई, के अरे ग्लोभ्स नलाइकन। चम्चा हेरेको बसेन म।
हेलो मेरो ज्वाइँ साहब, यता हेर्नुहोस्। किन किन ज्वाइँ साहब छिटो त छिटो यता प्रब्लम छ लिएर। मेरो ज्वाइँ साहबले बनाउँदैछ अहिले चाहिँ यो पानीपुरी पुगेन। अघि चाहिँ धेरै खान मन नलागेर थोरै बनाएको, मिठो लाग्दैन होला भनेर यस्तो टेस्ट गरेको त लास्टै टेस्टी,
यो टुमियमको झोल पनि हालिदिउँ, के अरे सुप पनि थोरै।
एकदम मिठो। अनि त्यही भएर फेरि पानी थपेर
मा कति धेरै हालेको नि यो पक्ते उड्याले।
पानीपुरी बनाउँदैछु मेरो ज्वाइँ साहब।
तोरी मात्र हो क्या? मिन्न चमेसीमा पक्कै उठायो पर्म तुङछाङ गाड्यो मिजेको।
कसको नाम हो पक्ते उड्या?
यो आन्दोलन
आन्ध्रे भनिदेऊ त, कसको नाम हो?
यो यसको नाम हो के अरे उडिया बक्के भनेको, उडिया बक्के,
यसको नाम चाहिँ प्रमोद जुङ्गा।
उडिया बक्के।
अनि ज्वाइँको नाम चाहिँ के हो?
काले।
तालु तालु तालु
तालु।
ज्वाइँ साहेब,
तालु हो के
ज्वाइँ बाबु, ज्वाइँ भन्दा पनि भाइ जस्तै लाग्छ मलाई चाहिँ।
भाइ त अनि के हो, दाइ हो र?
त्यही त, सही कुरो गर्नु म
ल।
एकदम स्पेसल हुन्छ है आज त। के हो यस्तो, के निजा गाह्रो।
ल हामी कम्पिटिसन खायो, कम्पिटिसन गरेर खाने कि?
कम्पिटिसन गर्दैन, सक्दैन,
नाइ भने
कम्पिटिसन गरेर खाने कि के गरेर खाने ज्वाइँ?
मलाई
कम्पिटिसन सक्दैन।
मेरो ज्वाइँ साहबलाई चाहिँ एकदम मनपर्छ कि यो पानीपुरी चाहिँ स्पेसल उहाँको लागि हो यो।
ओ गड,
उहाँको बर्थडे हो भोलि कि।
भोलि उहाँको बर्थडे।
सबैले विस गरिदिनु होला, ह्याप्पी बर्थडे भनेर
सबैले विस गरेर उहाँलाई आशीर्वाद दिनु होला मेरो ज्वाइँ साहबलाई।
आशीर्वाद दिनु। तपाईँहरूले केही दिनु पर्दैन,
के
मेरो ज्वाइँ साहेब र मेरो बहिनीको छिटो भेट होस् भनेर।
टिप्सी पर्दैन है, टिप्सी पर्दैन, आशीर्वाद दिँदा हुन्छ है।
यो मुन्याङ नो न
यो मुन्याङ त अनि एकछिन के चाख्नु परेन, कस्तो होला त्यो चाख्नु हेर, त्यो सकिन्छ
म चब्याङ चाहिँ चिन्मे न्याङ छिमिमा ए एक ने चिरो परेर छन भुमिस चौला कि रगा अनि किरी मेरो रगा
म त
मिठो। ल ल त्यो पुऱ्याउनु चाहिँ खनि त छिटो फास्ट।
भयो होला क्या।
यो चाहिँ भेनाजुलाई पुऱ्याउन जाँदैछु, निसाले भेनालाई पुऱ्याउन जाँदैछौँ। यो चाहिँ हामी चाहिँ यस्तै हो क्या, हामी चाहिँ अल्छी हो। मेरो ज्वाइँले गर्छ सबै यहाँ घरको कामहरू। यो बोतल कसले ल्याइदिएको हामीलाई?
हाम्रो प्यारी दिदीले ल्याइदिनु भएको चाहिँ यो चाहिँ हाम्रो लागि हो, खासमा चाहिँ हाम्रो लागि ल्याइदिनु भएको हो। अनि चाहिँ हामी दुईजनालाई चाहिँ हो, अरूलाई चाहिँ होइन, अरूहरू त अलि मन पर्दैन अरे दिदीले खासमा चाहिँ। अनि त्यही भएर चाहिँ आज चाहिँ हामी पानीपुरी फाइनल, हामी पानीपुरी चाहिँ भयो, पुरा भयो, अब चाहिँ खाना मात्र बाँकी छ है। अनि त्यसपछि चाहिँ उता भेनाले चाहिँ अलिक पुग्दैन भनेर उता बनाउँदै हो।
मैले खाएँ ल।
खाने होइन कि एकछिनमा एक जम्मा भएर खाने हो।
अन्त
यसो नराम्रो बानी चाहिँ हुनुहुन्न है, किनकि एक्लै एक्लै खाने चाहिँ हुनुहुन्न, किनकि अहिले यो खन्चै छ क्या मान्छे चाहिँ सानो भयो, सानो कान्छी भएर हो कि के हो है, थाहा भएन।
खाएँ ल।
खाइल एकछिन, यो पनि म खाइल एकछिनमा भनेको
मुर्नु आयो, मुर्नु आयो म।
त्यो
सोच्यो क्यामेरा चौध क्या।
खासमा चाहिँ यो पक्दिएको ओठ चाहिँ यति मात्र छ नि, त्यही भएर अट्दैन कि उसको मुखमा चाहिँ अलिक ठुलो छ नि त पानीपुरी।
यस्तै हुन्छ।
पानीपुरी चाहिँ उता बनाउँदै हो किमा यहाँ निसाले खाँदा खाँदै यति भइसक्यो है गाइजहरू।
धेरै नखाऊ निसा, कति खाएको कि तिमी?
ल भयो कि भेना चाहिँ कति बनाउनु।
आउँछ ऊ त्यहाँ दाजु।
या
म आएँ भने ए सरी, पम्सो र पम्सो र
यो सबैजनाको हो त, यो मैले मेरो चाहिँ
हुन्छ पनि
भिडियो चाहिँ त्यसरी उताबाट खिचे भए राम्रो आउँथ्यो होला नि त नि।
जाऊ होइन अझ रुमै छ छोडेर ल।
निशा नै त्यो आउँथ्यो।
आजी।
खै त केही त बोल्नु पऱ्यो नि त, खै म हेर्नु पऱ्यो भोलि पर्सि त नि, यसो हेरेर गर्नु पऱ्यो नि त। अहिले त म हेर्छु खै कसको कला कतिको रहेछ है। ल यस्तो लजाएर त कहाँ हुन्छ त नि। ठिक छ। सूर्यकान्तले घिउ हो आज एकदम मिठो भएको रहेछ, मिठो भएको रहेछ घिउ कसले हो? ए त्यही भएर त नि कस्तो मिठो भयो भने त नि। ले अझै खै म आएर झन् डिस्टर्ब भयो क्या यार, अघि बोलिरहेको जस्तो लाग्थ्यो झन्। खै यो त हेर्नु पऱ्यो नि त, मैले हेरेपछि पो अनि बल्ल अनि भ्युज आउँछ कि आउँदैन भनेर। ले यो न यो न चाहिँ पुग्छु आइ। चेरे।
दिदी म
सुजल।
म चाहिँ
टकुने टकुने।
खै भने निसाको हेऱ्यौँ भने यार।
त्यही
ले बोल्ने त अन्त।
भन्नु है, बोल्नु त।
तेरि माएर डिस्टर्ब हो कि हाल्छ नि।
बोल्नु नि त।
त्यही ममा।
तिमीहरूले यहाँ चपाएर खाएको भोलि पर्सि खानु पर्दैन यो।
ए सुजित डल्ली। कस्तो भयो हँ टेस्ट?
अनि तिमीले हिजो बेलुका राख्नु होइन यो।
कस्तो भयो टेस्ट?
मिठो मिठो।
मिठो भयो।
न चलोमा तपाईँ खानु।
म तलै खाएर आउनु।
चलोमा लाग्दैन भयो।
नङ पनि लगाइदिने यहाँ।
नराम्रो भन्छ दिदी रब्जी।
हँ?
दिदी रब्जी।
चना।
अस्ति बनाएको दिदी हुँदाखेरि मिठो थिएन अस्ति त है। म त तिनवटा मात्रै खाएको अस्ति त। मिठो नभएर मैले बनाएको होइन। यो अङ्ग्रेजीको पनि मिठो त।
ए सुजे भन्ने बाली भन्ने हो हो। ए त्यो चाहिँ कसले?
बनाउँछ, सबैजनाले मिलेर बनाएको हो। बिचमा किमा, मैले
खाने मात्रै रहेछ यार कान्छी त।
खै नेपालीबाट भन्नु पऱ्यो नि त निसा, कि इङ्ग्लिसबाट भन्दै नि हुन्छ तिमीले त? हँ? इङ्ग्लिसबाट भन्दै नि हुन्छ निसाले त। निसा चाहिँ अलि यहाँको अलि ठ्याक्कै टेस्ट लिने चाहिँ निसाले रहेछ कि, त्यही भएर मिलाई मिलाई खानुपर्ने रहेछ होइन?
यता हेर्नु न, कता हेरेको खै घुर्नु छिटो छिटो यो।
अँ त नि। फेरि अहिले पछि युट्युबमा आएपछि फेरि म देखेन भनेर रिसाउनु पाउँदैन नि फेरि।
ल बाई, हेर्नुहोस् है, बाई बाई।
कहाँ सक्यो?
ल अब
खै ल ल, अन्तिम इन्डिङ कसरी गर्छु ल?
यति बाँकी भयो है, यति बाँकी भयो हाम्रो पानीपुरी।
पानीपुरी चाहिँ यति बाँकी हो, किमा सक्यो।
खाने नत्र त।
नाइन पुग्छ होला। पानीपुरीको झोल चाहिँ बाँकी छ।
पानीपुरीको झोल चाहिँ बेसरी मिठो भएको छ होइन? किमा कहिले, अस्ति कहिले खाएको हामीले?
हँ?
अस्ति कहिले खाएको थियो हामीले?
अस्ति कमाएको है, तपाईँहरू उता कता
नानी
ए अँ।
आउनु खाएको हामीले अस्ति।
दिदी थियो होइन त्यो बेला त?
अस्ति नै दिदी हुनुभयो। दिदी अस्ति दिदीलाई मनपर्छ भनेर बनाइदिएको, मिठो भएको थिएन।
मिठो भएको थियो नि त्यो बेला नि, यो चाहिँ अलिकति
अहिले एकदम टेस्टी छ क्या यो।
त्यो बेला है।
पानीपुरी
ल बाई ल, बाई बाई। आज हाम्रो एकदम रमाइलो भयो।
ल
म हामी दिदी बहिनीको भ्लगमा यो भिडियोमा हुन्छ नि। हेलो, अब चाहिँ हामी खाएर सकिसक्यो। त्यसो म हेलो, अहिले चाहिँ हामी खाएर सकिसक्यो। यो चाहिँ नाम चाहिँ अनुषा गुरुङ छ, तर यो हामी दिदीबहिनीको भ्लग हो। अनि हाम्रो दिदीबहिनीको भ्लगलाई माया गरिदिनु होला। आज चाहिँ हामी एकदम रमाइलो गरेको। खासमा चाहिँ यो हामी आज पानी परेर बाहिर जाने भनेर सोचेको थियौँ।
तिनजना त्यसरी नि त।
अनि पानी परेर एकदम झ्याउ लाग्यो, अनि त्यही भएर जयले पानीपुरी खानु भन्यो। अनि पानीपुरी किन्न गयो, बनायो, खायो, रमाइलो गऱ्यो। आजको दिन यसरी बितायो है गाइसहरू हामीले।
जे भन्ने।
त्यो मान्दैन।
ल।
बाई बाई सबैजनालाई।
बाई बाई, सबैले सब्सक्राइब गरिदिनु होला।
पछि म आएन
बाई बाई होइन कि?
मेरो भेनाजी।
म नै हो।
अँ, चाहिँ मेरो भेनाजी हो।
मेरो सालीहरूको भ्लग होइन।
अर्को अर्को भेना चाहिँ यता हो।
अर्को चाहिँ जय चाहिँ लुकेर बस्नु भएको छ।
लुक्यो होइन, ऊ आयो भने।
म चाहिँ अलिक खन्चुवा भएर यता बसेको।
बाई बाई सबैजनालाई साथीहरू, अब अर्को भ्लगमा हामी
सब्सक्राइब जिमी
लाइक
सबैजनालाई हामी दिदीबहिनीको भ्लगमा माया गरेर साथ दिनु होला, माया गरिदिनु होला।
धेरै धेरै है, अनि लाइक एन्ड सेयर।
लाइक एन्ड कमेन्ट सेयर गरिदिनु होला।
के छ अरे? अनि खै त युट्युबमा के छ नाम?
अनुषा नाम चाहिँ अनुषा भ्लग छ, तर यो भ्लग चाहिँ हामी दिदी बहिनीको भ्लग हो, दिदी बहिनी भ्लग हो। यसमा माया गरेर लाइक कमेन्ट सेयर गरिदिनु होला, सबै साथीहरूले सब्सक्राइब गरिदिनु होला।
यही टुङ्ग्याउँछु हो कि आजको भ्लगलाई यहीँ इन्डिङ गर्छु।
भन्दै आजको भिडियोलाई, आजको यो रमाइलो पललाई हामी यही अन्त्य गर्दैछु। बाई बाई सबैजनालाई, see you next video.